हो नि त गाइस सिन भनेको। भान्जीहरू पनि नुहाउनु जानु हुँदैछ। नेचुरल भ्यूहरू देख्नु यता सन्तोष, हामी चाहिँ यो बोकेर यता बर्थडे बोय फेरि यस्तो जुत्ता जुत्ता बोकाउँदैछ। ल है, हामी चाहिँ यहाँ स्वागत झर्ना चाहिँ झर्ना स्वागत गरेको हो यो।
चुट्टिन्छ भन्दैछु म।
यो चुट्टी हो। हामी चाहिँ अब लाग्दैछौँ। बिनेलाई सामान भाइले एउटा यहाँ ट्याक्क।
त्यो पनि फुस्छ मासु।
उहाँ गौडा कि कहाँ जाने भनेर घुम्दा घुम्दा गरेर यता आइपुग्यो। काट्नुपर्छ।
बिन्दा दाइ।
ए।
हामी यहाँ कति बस्यौँ भन्नु दाइ अघि? आम्मा। ल हिँड्ने। यहाँ टिकट काट्नु पर्ने रहेछ टक्क। यो स्वागत झर्ना अब जानु केटाहरू हिँड्दैछ यहाँ। अब हामी चाहिँ लाग्यो टक्क यहाँनिर।
त्यो बोतल चाहिँ सेभ गरेर राख्नु।
ए हुन्छ त।
बोतल हामी त्यस्तो छैन।
दाइ, हामी उतै बस्नु मिल्छ नि? क्याम्पिङ स्याम्पिङ जस्तो त मिल्छ नि उता बस्नु? बस्यो राति।
नाइट उतै बस्ने हो कि?
नै कहाँ यहीँ? त्यता बस्ने ठाउँ छैन त।
होइन, हामी त्यो व्यवस्था लिएको छौँ हामीले बस्ने।
ए।
उयोहरू लिएको छ।
माथि डाँडा बस्दा हुन्छ।
ब्याग चाहिँ स्लिपिङ ब्याग।
ए हुन्छ होला हौ सायद।
अघि यहाँ
टिकट त अब
पर्दैन कि। त्यहाँदेखि अलि माथि एउटा घर छ कि डाँडा डाँडा जस्तो छ। खोलामै त नआउँछ, राति पानी आउँछ भन्छ होइन।
झर्ना चाहिँ सिधै बाटो नछोडी पुगिन्छ नि त।
झर्नादेखि अलिक माथि र त्यहाँ एउटा घर छ कि बस्यो भने त्यता बस्नु उयो छ, ल्याएको छ, टेन्ट ल्याएको छ।
टेन्ट भन्नाले नि यस्तो ओछ्याउनेहरू टाइपको छ, टेन्टै चाहिँ छैन।
स्लिपिङ ब्याग ए चेन लगाएर सुत्ने।
स्लिपिङ ब्याग अनि ऊहरू ओछ्याउनेहरू।
उहाँ बस्ने भने उहाँ तल बस्दा भयो।
ल है, हामी लाग्दै हो अब चाहिँ। यसरी यो गोर्खा बोकेर हिँड्दैछ गोर्खेहरू चाहिँ।
यता यता फेरि यता।
यता गोर्खे भयो ह्यान्डसम, यता सन्तोष। हामी चाहिँ यो बोकेर यता बर्थडे बोय फेरि यस्तो जुत्ता जुत्ता बोकाउँदैछ। ल फेरि हामी चाहिँ यस्तो चाहिँ घुम्दा घुम्दा साथी हो कहाँ कहाँ पुगेन, अन्तिममा यता आउँदैछौँ। गौडा सौडा खै कता पुग्यो। अब यही बाटो जाँदैछौँ, हेर्नु सक्नुहुन्छ। यो बाटो त बिर्सिँदैन, लाग्दिने हो अब सर। यत्रो सामान, अरूको त चिन्ता छैन कि हामीलाई। यो मासु छ यहाँ, अहिले देखाउँछु। मासु चाहिँ बिग्रेन भन्ने डर।
मासुको के चिन्ता?
हाम्रो बिने हँ?
के हो भन्नुभयो कि?
हँ? ऊ यहाँ ब्यागमा छ बिनेको ब्यागमा। त्यो त चुट्टिन्छ हौ, दुईटा ब्याग।
एकछिन निकाल, म मुख
200 मिटर हौ। टक्क यहाँ सानो झर्ना देखिसक्यो, केटाहरू एक्साइटेड हुँदैछ यहाँ चाहिँ सानो झर्ना देख्नु।
और 50 रुपए काट ओवर एक्टिंग की वजह से।
अर्को यहाँ मुख धुन थालिसक्यो। कति फोटो हान्नु हौ हामीले यार केटाहरू। फोटो हान्नु सामान चाहिँ यत्रो छ यहाँ, एक कार्टुन केटाहरूले आज खोइ घर पुगिन्छ कि पुगिँदैन, हेरौँ के हुन्छ हाम्रो।
खुट्टैमा लगाएको त यार।
स्वागत झर्ना चाहिँ हाम्रो 200 मिटर चाहिँ जानुपर्ने रहेछ। त्यहाँ लिएर आयो।
हामीले बोकेको पनि देखाऊ केटाहरूले।
यो पनि झरेको नि देखाएर अनि पो
यहाँ मेरो भाइको रुमाल झरेर बिजो रुमाल टिप्नु जाँदैछ उहाँबाट। हजुर, यो सानो झरेर हामी पनि फर्स्ट टाइम घुम्दा घुम्दा यहाँ दिदी। रुमाल यी खसेर यो चाहिँ टिप्नु जाँदैछ। रुमाल देख्न सक्नुहुन्छ। गाह्रो छ केटाहरूले यहाँ फोटो खिच्दा खिच्दा रुमाल झरिहाल्यो, लिएर हिँड्दैछ। यता दिदीहरू पनि झर्नै जानुभएको रहेछ, हिँड्नु हुँदैछ। भेटौँ हामी पनि अब दिदीहरू सबै पछि पछि जान्छ। यता अर्कोलाई पनि हाम्रो गर्मी भएछ केटाहरू। अब यस्तै छ यो, क्या छ भिडभाड तल। अब झर्नामा नुहाउनु जाँदैछ, हालत यस्तै छ अनुहार साथी हो। अनुहार भन्दा चाहिँ अलिक भ्यूहरू चाहिँ हेर्नु, काले मान्छे त्यस्तै हो केटाहरू चाहिँ हेर्छ हेर्छ छ। यस्तो अनुहार भन्दा नि भ्यू हेर्दै जाउँ ल हामी। खासै अब बोल्नु त आउँदैन मलाई पनि, यसो जे जे बोल्छु सुनिदिनु होला, हेरिदिनु होला, रफ बोलेछ भने माफ गरिदिनु होला।
ठ्याक्कै।
यो चिट हान्थ्यो होला है हामीलाई।
त्यो अन्त देखेको र त्यतिचोटि दुई दुईचोटि
हान्दैन।
किन हान्दैन हौ?
हामीलाई दुईपल्ट तिनपल्ट देख्यो।
घुमेर
हान्दैन क्या, हामी उयो गर्नु हिँडेको।
खानु पो हिँडेको।
सर, अब हामी खाएर चाहिँ अब फर्किँदैन, उतै बस्ने हो हामी। फ्रेस भएर मात्रै।
हान्दैन क्या, जति गरे पनि हान्दैन। दोकानमै लगेको भए पनि हान्दैन।
आज हाम्रो बर्थडे बोयलाई केक किन्नु सकेन त हामी क्षमा प्रार्थी छौँ, नरिसाइदिनु होला।
यसमा चाहिँ म पनि एकदमै चिन्तित र दुखित छु। मेरो आत्मादेखि नै दुखी भएको छु।
तेरिका भान्जाले यार, अहिले नै, अहिले नै।
आज यहाँ हेर्नु त विशेष
ए ने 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 घर के खुवाइदिने नि, अब मात्रै आउने।
ए घर पो। घर जानु जाउँ ल, केक मात्रै खुवाइदिउँ अब।
आजको दिनमा विशेष दिन, यहाँ उयो जुत्ता सुत्ता पनि बोकाइ भइरहेछ। यो विशेष दिन अरे यहाँ केटाहरूले यहाँ।
हाम्रो विनय के छ हौ, बोल्दैन त, यसलाई रिस उठ्यो क्या हो? विनय सर। यहाँ चाहिँ मुखसुख धुने ट्याक्क पानी सानी रहेछ।
सुरुमा एक धन्नु आउँछ यार म त।
बाटो यस्तो छ, पानी के लाग्छ।
त्यसै विदेश जान्छु।
केटाहरूको यहाँ गफ यस्तो। विनय जम्प हाई गर्दै। आज यो भ्लगलाई चाहिँ साथी 500 क्रस सब्सक्राइबर चाहिँ कटाउनु पर्छ। यहाँ आएर सुत्नुपर्छ होला, भरे भएन नि चौतारो नि झन्।
फर्केर चाहिँ अब होइन, निशानलाई भनेको।
हेट केटाहरू गलेर यहाँ समीर जस्तो स्टिल हुनुपर्छ आज यहाँ गोर्खा बोकेर हिँडेपछि।
हिँड्दा पुग्नु लड्नु।
यहाँदेखि चाहिँ अब सिँढी झर्नु पर्ने रहेछ। यो एउटा चौतारा पनि रहेछ यहाँ बस्नु, 500 मिटर रहेछ, धेरै होइन। यहाँदेखि चाहिँ भ्यू देख्न सक्नुहुन्छ। अब बब्बा अघि आइपुगिन्छ है सन्तोष हामी केटाहरूले कहाँ कहाँ घुमाएर।
अन्त म बनाएर है।
बाटो त यही छ त नि, यही जस्तो छ त सिलिङ आएको त झन्डै झन्डै त। यहाँ भ्यूहरू देख्न सक्नुहुन्छ।
हिँड्ने ठाउँमा यस्तो बाँस छ, साइड साइडमा बाँस छ, अनि गाडी राख्ने ठाउँ छ, चटपटे दोकान छ। यता आउनु नि।
यहाँबाट झऱ्यो भने त गइन्छ त साथीहरू, यस्तो छ।
म पनि त्यो खोलामा, त्यहाँ टङ्की खोलामा यसो एक दुईवटा बाँस गाडेर Welcome लेखिदिन्छु त्यहाँ पनि।
बनाउँछु। हामी स्टार्ट गरौँ।
जानुको लागि 20 रुपियाँ। अनि स्पोन्सर चाहिँ यता निशानले गरिदिइहाल्छ।
ल है, हामी चाहिँ अब लगभग डेस्टिनेसनमा आइपुग्न लागिसकेको छौँ। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ अब झर्ना कस्तो होला। ठाउँमा आइपुग्यो हामी।
हामीले।
ल झर्ना चाहिँ यही रहेछ है गाइस, देख्न सक्नुहुन्छ उहाँ पर माथि यस्तो छ, बब्बाल रहेछ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, हजुरहरूलाई देखाउने नै छु म, माथि जान्छु होला। हो झर्नाको यहाँ दिदीहरू मान्छेहरू यता
के हो नि सर? त्यहाँ माथि बस्ने रहेछ।
हाम्रो यहाँ चेलीहरू पनि उहाँ बसिरहेको छ, नुहाउनेहरू। नेचुरल भ्यूहरू देख्नुभयो यहाँ चाहिँ गाइस। आवाज सुन्नु होला यहाँ चाहिँ टक्क झर्नाको। हामी झर्ना चाहिँ आइसकेको छौँ अहिले चाहिँ। यही हो। अब यहीँ हामी के के गर्छौँ एकछिनपछि हजुरहरूलाई देखाउने नै छौँ। हेर्नुहोस् यहाँ हाम्रो झर्नाको नजरहरू। उहाँबाट चाहिँ ठुलो सानो झर्ना देखिएन अलिकति, अहिले देखाउँदैछौँ। झर्ना यस्तो छ। हाम्रो यहाँ सिस्टरहरू पनि पौडी खेल्नु आइसक्नु भइसकेको छ। हाम्रो यहाँ टोलीहरू पनि छ।
फोटो हान न।
नुहाउनु जानुपर्छ हामी सबै यहाँ नुहाउनु जानु छ। हाम्रो प्यारो भान्जीहरू पनि नुहाउनु जानु हुँदैछ, लडिएला भान्जीहरू। बब्बाल छ अङ्कलहरूमा नुहाउनु हुँदैछ। यस्तै छ हाम्रो झर्ना चाहिँ होइन, सबैले।
भोलि फेरि नराम्रो रहेछ मालको।
टक्क अहिले चाहिँ हामी यहाँ चटपटे पनि पाउँदो रहेछ। यहाँ झर्ना चाहिँ यहाँ नजिकै छ। अर्को फोन चाहिँ यहाँ चार्ज गर्दैछौँ, चटपटे बनाउँदैछौँ, खाँदै बस्दै।
आइपुग्यो बल्ल बल्ल हामी यहाँ हाम्रो गन्तव्यमा। यो ठाउँ चाहिँ नुहाउने झर्ना मात्र देख्नुहुँदैछ। बगिरहेको केटाहरू पनि यहाँ छ, मासु सासु पोल्दैछ। यहाँ चाहिँ हाम्रो बन्दैछ है, सेकुवा स्टार्ट हुँदैछ। गाइस, विनय बब्बाल गीत गाउँदैछ यता रोहन सन्तोष भाइहरू। हाम्रो यहाँ अब स्टार्ट भइसकेको छ यहाँ मासु। हेर्नुहोस्, कुखुराको बन्दैछ सुरुमा, के के पकाउँदैछ। कस्तो महसुस हुँदैछ हामी इलाम जिल्लामा आएर, रोलिङ गाउँपालिकामा आएर?
पनि यति पनि सायद सकर कसैले हाइकिङ गरेको पनि छैन होला। हामीले फर्स्ट टाइम गर्दैछौँ। यो चाहिँ आउनै पर्ने ठाउँ चाहिँ उता देखाइदिनु झर्ना।
झर्ना त फेरि बब्बाल छ, झर्नामा खेल्ने चेलीहरू नि बब्बाल छ है। देख्न सक्नुहुन्छ यहाँ झर्ना, आबुई। आँखाले हेर्दा त ह्याप्पै लामो छ, फोनमा चाहिँ अलिक कम देख्यो होला, नेचुरल हेर्नु त। झर्नाहरू यहाँ यो बाल। यहाँ भाइले हुक्का बनाउँदैछ, यता सन्तोष खाँदै बस्दैछ, अर्को मातिसक्यो खाएर झ्यापमा छ, टोलाइसक्यो। विनय, बुहारीको याद आयो? टोलिरहेछ नि। अब चाहिँ हाम्रो अघि कुखुराको थियो भने अहिले यहाँ चाहिँ हाम्रो धराने बङ्गुर सुँगुरको बन्दैछ। ट्याक्क हाम्रो केटाहरू चाहिँ चार्जमा भइसक्यो। बर्थडे बोय आज हाम्रो हुक्कामा तान्दै हुनुहुन्छ भने हाम्रो झर्ना यता सामानहरू छ। अर्को भाइ बन्दैछ है गाइस, कुखुरा चाहिँ यहाँ बनिसक्यो अघिको। यस्तो छ। खाऊ न, आफ्नै हो त हौ। अब पकाइँदैछ, अहिले चाहिँ हामी नुहाउनु जान्छौँ। यहाँ ढुङ्गा रहेछ, अघि थाहा पाएन, तगारीमा पोल्दैछौँ हामीले चाहिँ।
एकपल्ट माथि।
ल है, यहाँ चाहिँ।
गाइस, बङ्गुर बन्दैछ यहाँ, देख्नु सक्नुहुनेछ बङ्गुर मासु बब्बाल। दामी है खानेमा हो है। बन्दैछ, हामी खाँदै हुँदैछ यहाँ। यता छ। ट्याक्क ल, ट्याक्क यहाँ मासु देख्नु सक्नुहुन्छ यहाँ ट्याक्क है। हामी चाहिँ यस्तो यो ढाबान ठाउँमा छौँ। ट्याक्क यिनीहरू ट्याक्क यहाँ यस्तो छ। यहाँ हामी चाहिँ होइन ट्याक्क हामी गाइजहरू यस्तो फन भइरहेछ, रमाइलो ह्याप्पी ठाउँमा छ। पानी यहाँ यस्तो छ ट्याक्क होइन। हाम्रो यहाँ अझै बन्दैछ होइन, एकछिनपछि देखाउनेछौँ मासु। ट्याक्क यहाँ पनि बनिरहेछ। ल, ट्याक्क यहाँ बन्दैछ अझै। जिसको कहता हूँ तेरे भी मरहम में। हाम्रो ठाउँ चाहिँ हेरौँ है यहाँ गाइस। के को माथि हो? केटाहरू फन गाइस, ओभर रमाइलोमा छ। ट्याक्क देख्नु सक्नुहुन्छ। म चाहिँ अब केटाहरूलाई सम्हाल्नु पर्ने होइन, ट्याक्क देखेर दामी पाराको भइरहेछ यहाँ चाहिँ। केटाहरू मस्त छ। यो मेमोरी साथी हो भाइ, अब कहिले को कता के हुन्छ, यस्तो टाइम हामीसँग आउँदैन पनि। अब यो इन्जोय चाहिँ हाम्रो बब्बाल भइरहेछ। हाम्रो भाइको बर्थडे हो, रोहन भाइको। केटाहरूको यहाँ फन भइरहेछ। यस्तो ठाउँमा आएको छु। एकछिनपछि चाहिँ हामी नुहाउनु पर्ने छ गाइस, हेर्नु होला साथीहरू, यस्तै छ। कसले ब्रेकअप हान्यो अरे जन्मदिनमा? को हो? यस्तो जाऊ। आम्बो, रोहनले सकायो आज, कहिले नमात्ने। ल, यो चाहिँ अब केटाहरूले यहाँ नुहाउनु जाँदैछ, नुहाउनेको भिडियो हेर्न म चाहिँ एकछिनमा नुहाउने छु। ल, यो ल, गर्दै जाऊ।
ल है, हामी यहाँदेखि माथि जाँदैछौँ। अहिले चाहिँ बाटो साह्रै गाह्रो छ, यता माथि जानुपर्ने। यस्तो छ ढुङ्गा मुढा,
भन्नु पर्दैन है, भन्दिनँ त होइन, भन्नु पर्दैन, तर चढ्नु त चढ्नुहुन्छ। यताबाट जाउँ, यता अलिक राम्रो रहेछ है। झन्डै चिप्ले। यता झर्ना छ है। तल यहाँबाट हामी चढेको अहिले भर्खर होइन, यहाँ तल हाम्रो के भएछ नि होइन, सानोतिनो पक्कै ठुलो कुरा हुँदैछ। हामी चाहिँ यहाँ यो झर्ना हेर्न चाहिँ आएको होइन। एकजना निशाने चाहिँ छ, जसको भ्लग अहिले स्टार्ट गरेको छु, देख्नु छ। अहिले चाहिँ म चाहिँ यता आइरहेको छु, केटाहरू यहाँ माथि छ, हल्ला गर्दैछ है। म पनि त्यहीँ जान लागेको। आउँदैछु। अहिले हामी यहाँ आइपुग्यौँ। केटाहरू यहाँ माथि छ। यहाँ आइपुग्यौँ अहिले। केटाहरू त्यहाँ माथि छ, गाडी घर।
ल सन्तोष बस, उसले पालो दिँदैछ। अब म चाहिँ नुहाउनु जाँदैछु गाइस। त्यो यहाँ चाहिँ यस्तो छ, एउटा भेस्ट चाहिँ लिएर जानु र फोटो खिच्नुपर्छ। ल म चाहिँ अब खोलाको दृश्य देखाउँदै हजुरहरूलाई जाँदैछु नुहाउनको लागि। नेचुरल यहाँ खोलाको आवाज देख्न सक्नुहुनेछ गाइस। यस्तो हेभन दामी छ है, ट्याक्कै। अब्बुई। यो ठाउँमा आइन्छ भनेर सोचेको थिएन, बब्बाल छ गाइस यो ठाउँहरू चाहिँ। अब एक हानिदिउँ, के हुनेछ गाइस, त्यो देख्नुहुनेछ। अब म चाहिँ नुहाउँछु, केटाहरूलाई अघि पालो दिँदै थियो। यहाँ रोहन भाइ कराउँदैछ माथि बसेर, मुला बर्थडे बोय। बर्थडे बोय यस्तो छ, बर्थडे बोय। एकजना जाऊ न, जाऊ न अर्को। यस्तो ठाउँमा चढ्नु परेको छ गाइस। आया, खुट्टा दुखेर चप्पल नलिएको। आया, देख्न सक्नुहुन्छ यहाँ। Heaven trail guys, so बब्बाल छ है यो चाहिँ। त्यो सानो अग्लो छैन, देख्न सक्नुहुन्छ। बब्बाल पानीको प्रेसर हाल्दो रहेछ यहाँ। झर्ना गाइस, पानीले खोलिदिनु। देख्न सक्नुहुन्छ यार, कस्तो हानेको, कस्तो सानो छ त, यहाँ त ढुङ्गा झऱ्यो भने त मर्छ मान्छे।
रमाइलो काली ओह्राली कस्तो मजा लैलैमा, रमाइलो काली ओह्राली अजुनु हजुनु साजिने में अजुनु हजुनु ससीने में एक जुनून एक दीवानगी हर तरफ हर तरफ।
केटाहरूको फन हुँदैछ। केटाहरूको यहाँ चाहिँ अब पुरा उयो हान्ने अरे। अब हेरौँ केटाहरूको। ल केटाहरू खायो मार्केट। सकायो यार केटाहरूले, खायो मार्केट, खायो गाइस, खायो खायो। अब चाहिँ हामी धेरै नुहाइसक्यौँ। उहाँ सन्तोषले चाहिँ उहाँ पर्खिरहेछ हामीलाई, सन्तोषले सन्तोष पर्खिरहेछ बिचरा। अब पालो दिन्छ, हामी नुहाइसकेको छौँ। सन्तोष उहाँ पर छ, हामी अहिलेको लोकेसन। अब एक दुईवटा फोटो चाहिँ म यहाँ खिच्छु, अहिले केटाहरूले खिचिसकेको छ। अब म फोटो खिच्छु त्यहाँ, अनि हामी तलतिर जान्छौँ। हाम्रो बर्थडे बोय आज खुसी छ, यता विनय पनि ठिक छ। अब उहाँ माथि जाउँ न, मेरो फोटो हान्नु पर्छ न। हालेको फोटो खिच यार रोहन भाइ। अब हामी तल जानुपर्ने हुन्छ। कपाल पनि भूत जस्तो देखिरहेको होला। विनय यता हिँड्दैछ, यो यता यसरी हिँड्नु पर्दछ हामी चाहिँ अहिले। अघि चाहिँ अब केटाहरूले कस्तो भिडियो गरे देखिहाल्नु भयो होला। अहिले चाहिँ मैले फोन ह्यान्डल गरिसकेँ। हाम्रो रोहन भाइ जाउँ। केटाहरू यसरी हिँड्दैछ केटाहरू। हाम्रो सन्तोष उहाँ पर छ बिचरा। अब पालो त्यहाँ सामानहरू छ, सामानहरू लिनै पर्ने हुन्छ। त्यसैले हामीले सन्तोषलाई उहाँ राखिरहेको छौँ। तर अब मेरो हातमा यस्तो यहाँ फोन जुगा छ, त्यही भएर मैले जुम गर्न सकिनँ। त्यसमाथि छमा छु, जुम गर्नु नसकेकोमा झन्डै लड्यो हाम्रो यहाँ भाइ। म त्यता सुक्खा सुक्खा जान्छु, यसरी हिँड्दैछु। हाम्रो बब्बाल छ ठाउँ चाहिँ। यो अर्को झर्ना जाने भनेको थियौँ, यो झर्ना आइपुग्यौँ, त्यही पनि हामी ह्याप्पी खुसी छौँ यो झर्ना आइपुगेकोमा। यहाँ रोहनसी ट्याक्क अब यहाँ माथि चढ्नु स्टार्ट हुँदैछ। मेरो चाहिँ यहाँबाट पनि हजुरहरूलाई भ्यू देखाउँछु, अघि केटाहरूले देखाए नै होला। अब मेरो पालो टक्क गाइस जो अब फोटो सोटो हान्नुपर्छ। ल टक्क रोहन यहाँ छ, यहाँ फोटो खिच्ने टक्क फर्किन्छु दामी पारामा। यहाँबाट पनि माथिबाट भ्यू हजुरलाई देखाउँला के कस्तो हो भनेर। यहाँ केटाहरू उहाँ तल छ, अर्को सुतिरहेछ, उहाँ तल सुतिरहेछ अर्को। रोहन यहाँ जाँदैछ अर्को। त्यहाँबाट चाहिँ झर्ना बब्बाल देखिने रहेछ, देख्न सक्नुहुन्छ है। यो हो नि त गाइस सिन भनेको। हामीले चाहिँ त्यहाँ अब चौतारामा फोटोसोटो पनि खिचिहाल्यौँ। अब चाहिँ हामी केटाहरू अब हामी तल नानाले फोन गरेर त कहाँ छ भन्दै त यतै छु म। हामी चाहिँ यसरी झर्दैछौँ नि। खुट्टा दुख्यो चप्पल नभएर। आम्मामा, ठाउँ त बब्बालै छ। अब यो ठाउँ पनि हामी रात परिसक्यो, आज हामी घर फर्किन्छौँ कि के हुन्छ, यतै बस्छौँ कि के गर्छौँ हेर्नुहोस् होला राम्ररी। अब बस्यो भने बसेको भिडियो पनि देखाउनेछौँ, तर भिडियो लामो हुन्छ होला। यो चाहिँ आधी कन्टिन्यू गरेर भोलि फेरि अर्को भिडियो कन्टिन्यू गर्नेछौँ हामी। यहीँ अब केटाहरू त्यहाँ छ, अब इन्जोय गर्नुपर्ने हुन्छ हामीले। टक्क अब चाहिँ बसेर एक झट सबैजना बसेर खाने हाम्रो ट्याक्क चाँजो पाँजो मिलाउनेछौँ। अनि अब सबै चारैजना बस्नुपर्ने हुन्छ। पाँचजना छौँ हामी जम्मा चाहिँ, चारजना अरे। पाँचजना बसेर अब मजाले खान्छौँ हामी है त। ट्याक्क पाँचजना बस्छौँ, मजाले खान्छौँ। अब हामी नाच पनि गर्छौँ हामी ट्याक्क बसेर रेडी ट्याक्क सबै मिलाएर हामी आज। बाटो यस्तो छ होइन, म चाहिँ के कस्तो भयो, भिडियो राम्रै हुँदैछ होला। ड्याम केटाहरू यहाँ लड्दै पड्दै खाइरहेछ, रमाइलो भइरहेछ। ल साथी हो, पानी परेर बिजोग भयो त हौ। हामी त यहाँ झर्ना आएको त, झर्ना चाहिँ वहीँ पर छ। धन्न यहाँ ओत लाग्ने चटपटेहरू पर छ। केटाहरू यहाँ यसरी बसिरहेको छ, विनय यहाँ सुत्त लगाइरहेछ, सन्तोष यता छ है। हाम्रो सामानहरू यहाँ छ, यो कुकुर छै। यस्तो छ हाम्रो सामानहरू चाहिँ ट्याक्कसँगले।